यो काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 8 को बसन्तपुर दरबार क्षेत्रको यो मतदान स्थल हो।
यसमध्ये चाहिँ 309 महिला र 267 चाहिँ पुरुष हुनुहुन्छ। महिलाको सङ्ख्या अलि बढी छ, पुरुषहरूको सङ्ख्या अलि कम छ। त्यो देखिएछ र अहिलेसम्म चाहिँ एकदम शान्तिपूर्ण, निकै सहयोगी हुनुहुन्छ। कुनै किसिमको चाहिँ यहाँ अहिले झमेला केही पनि छैन।
राम्रो अलग्गै एउटा भावना आएको छ। मलाई लाग्छ यो पटक एउटा ठुलो परिवर्तन हुने सम्भावना छ। भर्खर सुरुवाती चरणमा छौँ हामी। मलाई एकदमै त्यस्तो एउटा भाव आउँछ नि मान्छेलाई, मलाई एकदमै सकारात्मक भाव आएको छ अहिले बिहान।
भनेपछि गुड फिल भइरहेछ अहिले एकदम।
बिल्कुल, एकदम एकदम एकदम।
जस्तो पहिलो यात्रा तपाईँले मन्दिरबाटै गर्नुभयो, बङ्गलामुखी मन्दिरमा भन्नुभयो त्यो बेलामा।
यो फरक छ। यो किन फरक छ भने यो इतिहासको एउटा यस्तो मोडमा देश आइपुगेको छ। विशेष गरेर कलिला भाइ बहिनीहरूले चाहिँ आफ्नो बलिदानी दिएपछिको परिवर्तनका लागि भएको निर्वाचन हो। यो एउटा दुःखद घटनाले ल्याए देखाउन खोजेको एउटा सुन्दर भविष्यको चुनाव भएको हुनाले विगतका कुनै पनि चुनावभन्दा यो चुनावको महत्त्व अलिक बढी छ। त्यस कारणले अलिकति भावुक पनि भएँ म यो परिस्थितिलाई हेरेर। मलाई लाग्छ यो चुनाव त्यस हिसाबले पनि फरक हो र परिणामका हिसाबले पनि यो एउटा ऐतिहासिक हुन्छ भन्ने मैले अपेक्षा गरेको छु।
यस निर्वाचनले देशमा शान्ति सुव्यवस्था कायम गर्नुपर्नेछ, वापस गर्नुपर्नेछ र जनतालाई आश्वस्त बनाउनु पर्नेछ कि देशमा शान्ति सुरक्षाको स्थिति ठिक छ, जनता निर्भय वातावरणमा बिना भय बिना डर त्रास हिँड्न सक्छ, आफ्नो पेसा व्यवसाय कारोबार क्रियाकलाप सञ्चालन गर्न सक्छ भन्ने कुरा यो कायम हुनुपर्छ।
योभन्दा अघिल्ला निर्वाचन र यो निर्वाचनमा के भिन्नता पाउनुभयो?
अर्को कुरा, यस निर्वाचनले देशमा लोकतन्त्रको पुनर्स्थापना गर्नुपर्दछ र अराजनीतिक अराजक क्रियाकलाप, हिंसात्मक गतिविधि र हिंसात्मक प्रवृत्तिहरूलाई नियन्त्रण र अन्त्य गर्ने दिशामा महत्त्वपूर्ण योगदान गर्नुपर्दछ र यसले लोकतान्त्रिक बाटोबाट संविधानलाई फेरि ट्र्याकमा ल्याएर देशलाई स्थिरता स्थायित्वका साथ सुशासन र विकासको बाटोमा अगाडि बढाउनु पर्दछ।
यो निर्वाचनबाट।
देशको शान्ति सुव्यवस्थाका साथै मुख्य कुरा त देश बचाउने कुरा छ। देशमा देशको अस्तित्व, देशको सार्वभौमसत्ता, देशको स्वाधीनता, देशको स्वतन्त्रता र राष्ट्रिय हितहरूको रक्षा र सम्वर्धन गर्नुपर्नेछ।
गएको 10-12 दिनमा मैले के कुरा महसुस गरेको छु भने मलाई काठमाडौँबाट यत्रो वर्ष राजनीति गर्दै गर्दाखेरि मधेसको विषयहरूको जुन मलाई त्यसको ज्ञान छ, मलाई जानकारी छ भनेर भन्ने कुरा थियो, त्यसो मलाई त्यो हिसाबले हेऱ्यो भने केही प्रतिशत मात्र रहेछ। त्योभित्रको समाजको विविधता, त्यहाँभित्रको अप्ठ्याराहरू, त्यहाँभित्रको संरचना, त्यहाँभित्रको यति धेरै कुराहरू। अब अहिले मैले ती सबै कुराहरू बुझेर त्यसको प्रत्युत्तर गर्ने अवसर पाउँदै गर्दाखेरि मैले राष्ट्रिय राजनीतिमा निर्वाह गर्ने भूमिका अझै बढी परिपक्व हुन सक्छ, किनकि मैले काठमाडौँको यत्रो वर्ष अनुभव गरेको छु, पहाडको अनुभव मसँग त्यसै पनि छँदैछ, पारिवारिक हिसाबले छँदैछ।
तर मधेसको अनुभव गर्ने कुराले गर्दा म पूर्ण हुन्छु। र मैले त्यो बेलामा चाहिँ भोलि हाम्रो विविधता भएको देश हो, विविधता भएको देशमा मैले लिने नीतिहरूले, मैले लिने निर्णयहरूले म एउटा यस्तो पोजिसनमा छु अब कि मैले सबैतिर समान दृष्टिकोण पुर्याउन सक्छु। मलाई मधेसको कुरा पनि थाहा छ, पहाडको कुरा पनि थाहा छ, मलाई सहरको कुरा पनि थाहा छ, गाउँको कुरा पनि थाहा छ। मधेस नगएको भए मैले जति कुरा भनेको थिएँ, म यहाँ भएको प्रत्येक साथीलाई हेरेर के भन्न सक्छु भने आजको दिनमा मैले मधेसको के कुरा बुझेको छु, मेरो राजनीति गर्ने साथीहरूले यसको अंश पनि बुझ्नुभएको छैन।
कुरो के हो भने हामीलाई दिएको कर्तव्य हामीले पुरा गर्यौँ। म आज खुसी छु किनभने देशमा निर्वाचन भयो।
रन्जुजीलाई
जितेको छ कि कसरी सम्भव भयो?
जानु पहिला ठाउँ दिनु न दिदी, कस्तो धकाल्नु भएको भने
पर्दैन कि हामी उहाँहरूको आत्तिनै पर्दैन कि।
सर्टिफिकेट लिउँ पहिला, सर्टिफिकेट लिउँ अनि त्यसपछि।
रन्जु बहिनी बधाई छ। भाइ बधाई छ।
सर्टिफिकेट चाहिँ पहिला लिएर आउँ,
कति धेरै क्यामेरा, कति धेरै क्यामेरा। भाइ बधाई छ।
सबैजना
जित्यौँ हामी।
धेरै गर्मी हुन्छ होला, अलिकति।
आधामा च्यापिदिनु, आधा।
भयो।
जय होस् है, जय होस्। ठिक छ नि होइन? यो तपाईँ लाउनु त, विशेष गरी तपाईँ।
भाइ ल्याऊ भाइ।
मेन मान्छेहरू।
ल है, हामी भित्र नै हुन्छौँ। समानुपातिकमा त हाम्रो चाङ छ, जोख्ने मात्र काम हुन्छ, अब त गनेर सकाएको छैन।
Thank you so much, thank you so much. यता पनि सकिन्छ भने गरौँ, होइन होइन हामीले लगाइदिने हो, लगाइदिने।
जित्यो।
रन्जु
नमस्ते आन्टी।
पछाडि जाउँ, पछाडि जाउँ दिदी, अहिले एकछिन
हजुर ठिक छ। होइन, सर्टिफिकेट बनिसकेको छ भन्नुभएको थियो त मलाई। होइन होइन, त्यो ठिक छ भनिसकेँ मैले, ठाकुरजीलाई भन्न लाउनु न।
अहिले एकछिन पछाडि गर्ने भन्नुभएको छ, सानो के त्रुटि भयो भन्ने फोन आएको थियो।
कुरा भइसक्यो मेरो।
अब अहिलेलाई कसरी गर्ने? नमस्कार हजुर, नमस्कार।
होइन, त्यो अनुसूची 28को सट्टा 25 लेख्नुभयो अरे।
त्यसमा त्यो लेख्दाखेरि अनुसूची 28 र 25 भयो अरे, त्यसमा त्यो मिलाएर दिने भन्ने कुरा गर्नुभएको छ। हामीलाई ठिकै छ, फर्मालिटीको हिसाबले फरक परेन।
हस् हस् हस्,
अहिलेलाई त्यही
म एकदमै क्राउडभित्र छु, मैले धेरै कुरा गर्न सकिनँ। यहाँ सबैलाई धन्यवाद छ है।
हो, मोटो निकालिदिने ल भाइ।
अघि चाहिँ 12-15मा गर्ने भन्ने भयो होइन। अहिले चाहिँ हामीले ठुलो फङ्सन गराएरै गर्छौँ, सबैजनालाई यहीँबाट गर्छौँ। अहिले 1-1.5 घन्टामा तपाईँहरूलाई कल गर्छौँ, अहिले गर्दैनौँ भन्नुभयो।
मलाई फेरि अघि भर्खर फोन गर्नुभएको थियो,
मलाई त नि
मलाई त केही समस्या छैन भन्दै हुनुहुन्थ्यो त।
ठिक छ, हजुरको त्यही अनुसार मिलाएर गरिदिनु।
हजुरलाई शुभकामनै दिन बिर्सेछु, बधाई छ।
केही छैन, म लिउँला नि पछि।
लगाइदिने भन्नुभयो।
हुन्छ ल है, रन्जुजीले बोल्दै हुनुहुन्छ है त हजुर।
ए
ल ल ल, एकछिन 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 एकछिन।
सबैजनालाई काठमाडौँ क्षेत्र नम्बर 1 का हरेक मतदातालाई मेरो धेरै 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 कृतज्ञता ज्ञापन गर्दछु र यो वैकल्पिक राजनीतिको पनि जित हो, विवेकशील राजनीतिको पनि जित हो। यो कुरा पनि म दोहोऱ्याउन चाहन्छु र यो जितमा आज उज्जवल थापा दाईलाई ट्रिब्युटमा दिन पनि चाहन्छु। Thank you.
हस् साथीहरू, अब यहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
मेरो घाँटी साह्रै नै गाह्रो भइरहेछ, म बोल्न सक्दिनँ।
हामी प्राविधिक कारणले, केही प्राविधिक कारणले उहाँको सर्टिफिकेट लिन बाँकी नै छ। केही प्राविधिक कारणले केही बेरपछि उहाँले सर्टिफिकेट लिनुहुन्छ। अब यहाँहरूलाई सार्वजनिक भएकै कुरा हो, मतगणना सकिएको र उहाँ निर्वाचित भइसकेको अवस्था छ। तर विधिवत रूपमा हामी सुशासनको कुरा गर्ने राजनीतिक दल भएको हुनाले मेरो चाहना, म अहिले उहाँलाई धेरै बेर कुराइरहेको त्यो सर्टिफिकेट नै लिएर तपाईँहरूको अगाडि बोल्ने रहर थियो, तर अरू केही समय लाग्छ भनेर चाहिँ अधिकृतज्यूहरूबाट खबर आएको हुनाले केही समय पछाडि उहाँले सर्टिफिकेट प्राप्त गरिसकेपछि फेरि यहाँहरूले त्यो प्राप्त नै गर्नुहुनेछ। अघि भर्खरै उहाँ आउनुभन्दा अगाडि पनि मैले भनेको थिएँ, भर्खरै रन्जुजीले भन्नुभएको जस्तो नेपालको अल्टरनेटिभ पोलिटिकल फोर्स, त्यसमा पनि मेन पोलिटिकल फोर्सको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले आफूलाई स्थापित गर्नको लागि हामीले अहोरात्र खटि नै रह्यौँ। निरन्तर आदरणीय पार्टी सभापतिलाई तत्कालीन सरकारले गरेको राजनीतिक प्रतिशोधका कारण कारागारसम्म पुर्याउने जुन दुस्साहस गर्यो, मैले पटक पटक भन्ने गरेको थिएँ, रवि लामिछाने एउटा व्यक्ति मात्रै होइन, एउटा अभियान र एउटा यो विचार थियो। त्यो विचारलाई बन्द गर्दै गर्दाखेरि ब्याङ्कमा राखेको पैसाको ब्याज पाइन्छ, रवि लामिछानेलाई जेलमा राखेको स्याज तिर्नुपर्छ भनेर मैले पटक पटक भन्ने गरेको थिएँ। त्यस कारणले नेपाली जनताले यो स्पष्ट पारिदिनु भएको छ। विशेषतः 1 नम्बर काठमाडौँ क्षेत्र नम्बर 1बाट हामीले आफ्नो खाता खोलेका छौँ। त्यसको लागि रन्जुजीलाई धेरै धेरै म शुभकामना दिन चाहन्छु, उहाँलाई बधाई दिन चाहन्छु। त्योभन्दा नि बढी काठमाडौँ जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 का मतदाताज्यूहरूलाई ऐतिहासिक रूपमा उहाँलाई मतदान गरी राष्ट्रिय स्वतन्त्र पार्टीलाई, सिङ्गो पार्टीलाई एउटा यसपटकको निर्वाचनमा खाता खोल्ने जुन एउटा वातावरण सिर्जना गर्नुभएको छ, म क्षेत्र नम्बर 1 का मतदाताज्यूहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र यहाँहरूको मिडियाका साथीहरूले अहोरात्र नेपालको विकासका लागि, नेपालको समृद्धिका लागि, नेपालमा सुशासन कायम गर्नका लागि, नेपालबाट भ्रष्टाचार अन्त्य गर्नको लागि मिडियाका साथीहरूले खेलेको भूमिकाप्रति म अत्यन्तै हृदयदेखि धन्यवाद दिन चाहन्छु यहाँहरूलाई। र यहाँहरूले म जहिले पनि भन्ने गरेको छु, कृपया समाजमा यस्तो समाचार दिनुहोस् जसले गर्दा तपाईँको मिडिया हाउसप्रतिको विश्वसनीयता बढेर जाओस्। त्यस कारणले जनतालाई त्यो किसिमको विश्वास दिने समाचार निरन्तर यहाँहरूले प्रवाह गरिरहनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी स्थापनादेखि आजसम्म आइपुग्दाखेरि तपाईँहरूले गरेको योगदानप्रति हामी राष्ट्रिय स्वतन्त्र पार्टी र अहिले संयोगले राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्घीय निर्वाचन सम्पादन समितिको संयोजकको हैसियतले पनि म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि एकपटक काठमाडौँ क्षेत्र नम्बर 1 को मतदातालाई धन्यवाद दिन चाहन्छु। र रन्जुजीले आफ्नो क्रिटिकल समयमा पनि आफ्नो स्वास्थ्य अवस्थाको ख्याल नगरी जुन किसिमको कोसिस गरेर जनताको लागि म काम गर्छु भनेर अगाडि बढ्नुभयो, उहाँलाई म धन्यवाद दिन चाहन्छु त्यसको लागि। र उहाँको बाँकी जीवन जनताको, मतदाताको र एक नम्बरको मतदाता मात्रै होइन, नेपालको वैकल्पिक पोलिटिक्समा, हाम्रो अल्टरनेटिभ पोलिटिक्समा रन्जुजीहरूले सुरुवात गरेको, उज्जवल दाईहरूले सुरुवात गरेको जुन एउटा अभियान थियो त्यसमा हामीले निरन्तरता दिएका हौँ भनेर पार्टी सभापतिज्यूले निरन्तर भनिरहनु भएको छ, वरिष्ठ नेता बालेन्द्रजीले भनिरहनु भएको छ। त्यस कारणले हामी सबैजना मिलेर यो देशमा समृद्धि ल्याउनु पर्नेछ, सुशासन कायम गर्नुपर्नेछ, भ्रष्टाचार अन्त्य गर्नुपर्नेछ, जनतालाई डेलिभरी र डेभलपमेन्टको महसुस गराउनु पर्नेछ र जनतालाई, नागरिकलाई मेरा लागि सरकार छ भनेर त्यो फिल गराउनु पर्ने जिम्मेवारी रास्वपामा आउँदै गरेको छ। यसको लागि साथ र सहयोगको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पुरै कोसिस गर्छु। मेरो एकदम अगाडि पनि भनेको थिएँ, अहिले पनि भन्छु, यहाँप्रति एकदम धेरै सम्मान छ। हामीले अत्यन्त सौहार्दपूर्ण प्रतिस्पर्धा गऱ्यौँ होइन। यहाँ एकदमै मेरो सम्पूर्ण यहाँका मतदाताहरूको पनि मेरो प्रति पनि मेरो एकदमै धेरै सम्मान छ। यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैको जित बनाउने कोसिस गर्छु।
हामी सबैको तर्फबाट बधाई छ हजुरलाई।
हस्, धेरै धन्यवाद। यो सबैको जित बनाउने कोसिस गर्छु म। हस्, धेरै धन्यवाद। हस्।